टुबी दाई।
मुजी जडा जस्तो मुजी चोर भतुवा हिन लाग्दैन मेरो नाम बिकार खान। जति तेरो भ्युज आएको छ नि मैले हिसाब गरेर राखेको छु।
हेलो अनिल दाई।
ओ बिहान बिहानै सुतिरहेको मान्छेलाई, सुतिरहेको मान्छेलाई।
अब त्यो भिडियो त हेर्नु भयो, आजकल कस्तो गाली गर्नुभयो होइन? त्यस्तै रहेछ जिन्दगी, के गर्नु छ, अरू जस्तो त हुन्न रहेछ।
चुप चूतिया, कुछ बोल नहीं रही हूँ तो मुझसे हकता रहेगा।
होरा भने होचेको मतलब CR7 होचेको सिरियसली मलाई थाहा छैन होइन।
त चाहिँ को हो, त अरूलाई हो चाहिँ को रे?
थाहा छैन भनेर त्यो भिडियो रियाक्ट यार मैले युट्युबमा पनि सर्च गरेको होइन, युट्युबमा पनि सर्च गरेको एउटा त्यसको नाम केही भिडियो आउने CR7 लेखेको ओन्ली क्रिस्टियानो आइरहेको कि को हो त्यो, मैले चिनेको छैन यार।
आयो टुबी is live रे होइन, टुबी is live. मैले नि मासला जाँठा जुन चाहिँ भर्खर घरमा थिएन रे, हेनतेन रे यताउता रे, अहिले चाहिँ लाइभ कुरा गर्न गइरहेको छु होइन कान्छी सुन। अनि तिमीले के भन्छु रे राजकुमार दाईलाई नि यस्तो रे, जो जुन थालमा खान्छ त्यही थालमा हग्छ मुजा, त जस्तो हग्ने अनि चाट्ने कुरा गर्छ।
तपाईँले यस भाइरसको छोटो मिठो भिडियो त हेर्नुभयो, तर यति भिडियो हेरेर तपाईँले जानकारी पाउन सक्नुहुन्न। त्यसकारण आउनुहोस् डिटेलमा के हो कुरा पुरा भिडियो हेर्नु होला है त। So hey guys, welcome back to my channel, it's me Subash. अनि आज म यस्तो फोहोरको कुरा गर्न गइरहेको छु, ब्रोको कुरा गर्न चाहन्छु। ब्रो हो कि त्यो फोहोर हो, एउटै एउटै छ।
अच्छा बात नहीं है।
मान्छे हेर्दा राम्रो, बानी हेर्दा कामै नलाग्ने जस्तो के होइन। अब ठुल्ठुला युट्युबरहरूलाई भ्लगरहरूलाई रेस्पेक्टै गर्दैन। अनि मेन कुरो भनेको एउटा आफूभन्दा ठुलो अब हुन्छ नि त युट्युबर एउटा हिसाबले होइन, आफ्नो मात्र जिद्दी गर्छ, अरूको कुरा नराम्रो बोलिदिने यताउता होइन, त्यो गर्छ, त्यो चाहिँ काम नलाउने हो जस्तो लाग्छ मलाई चाहिँ होइन। हाम्रो युट्युबर दाईहरूले होइन, दाई दिदी जोसुकै हुनुहुन्छ, उहाँले कति मिहिनेत गरेर होइन, सुरुको टाइममा यस्तो स्ट्रगल गरेर होइन, आफ्नो केही अब लाइफ बनाउनु भएको छ होइन, आफ्नो कतै अब फ्यान पाउनु भएको छ। अनि त्यतिकैमा गएर होइन यताउता बोलिदिने, नराम्रो शब्द बोलिदिने गरेर एउटा हाम्रो भाइरस चाहिँ हुनुहुन्छ है,
समझ रहे हो?
भाइरस नामै भाइरस भइसकेको छ। अनि उहाँले चाहिँ हल्का नराम्रो शब्द बोल्नु भएको रहेछ होइन। अनि सुरुमा चाहिँ यो फोहोर कहाँ, यो मान्छेलाई कहाँ रेस्पेक्ट दिने यार, उसले कस्तो कस्तो युट्युबरहरूलाई त रेस्पेक्ट दिँदैन। अनि म चाहिँ त्यही रेस्पेक्ट नदिने फोहोरको बारेमा कुरा गर्दैछु। फोहोर चाहिँ को हो भन्दाखेरि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। त्यसको नाम नै के हो यार, मलाई याद छैन बरु यार, त्यसको नाम के रहेछ खै त्यो चाहिँ थाहा भएन होइन। अनि सुरुमा चाहिँ यो फोहोर कसलाई भेट्न गएको छ भनेर तपाईँहरूले भिडियो हेर्नु होला होइन, अनि त्यसपछि कुरा गर्छु।
के भन्छ त्यो म देखाउँछु। हेलो अनिल दाई, अनिल दाई।
ओ बिहान बिहानै सुतिरहेको मान्छेलाई अनिल दाई भन्ने को मान्छे सुतिरहेको मान्छेलाई।
अहिले अब त्यो भिडियो त हेर्नु भयो, आजकल कस्तो गाली गर्नुभयो होइन? त्यस्तै रहेछ जिन्दगी, के गर्नु छ, अरू जस्तो त हुन्न रहेछ।
कतै पनि जानु, कसै युट्युबरको पनि जानु।
होइन कि त्यस्तो हामीले सोचेको थिएन यार, तर हामी त्यत्रो टाढादेखि आयो, कमसेकम राम्रोसँग बोल्न पनि सक्थ्यो कि, तर कस्तो थियो यार, छ्या। त्यस्तो त नगर्नुपर्ने यार, कोही युट्युबरले पनि त्यस्तो त विधि त गर्दैन यार। त अगाडि बढ्न सकिन्न यार, फ्यान्सहरू हो भेट्न आउँछ यार, हेरिदिने फोटोसोटो खिचिदिने के
महाराज चाहिँ साला हरामी खराम रहेछ यार यो मान्छे त। किन भन्दाखेरि आफूले फोटो पनि खिचिरहेको छ, भिडियो पनि गराएको छ, र अझ फोटोसोटो नखिचेको यहाँ कस्तो पागल आदमी हो यार यो त यार।
के हुन्न त्यस्तो पनि हुन्छ। तपाईँहरू पनि कतै युट्युबरहरूसँग भेट्न जाँदा यस्तो गर्छ हो युट्युबरहरूले व्यवहार? म त यो फर्स्ट टाइम भेट्न आएको अनिल दाईलाई, अब के भन्ने अनिल दाईले त्यस्तो के मा गाली गर्ने के गर्ने, घर किन आइस रे बिहान बिहान, हे लट्ठी लिएर दौडाउने, हे मा त्यस्तो त हुन्न यार। छ्या।
सो साथीभाइहरू, यो भाइरस मात्र नभए एक नम्बरको पाखे पनि रहेछ। किनभने फोटो पनि खिच्यो, भिडियो पनि गरायो, लास्टमा आएर भिडियो गर्न पाइनँ यहाँ रोएर त्यस्तो गर्नु हुँदैन। किन भन्दाखेरि अब अनिल दाइले पनि सुरु फेसमा यति स्ट्रगल गरेर आउनुभएको होइन, अनि त्यस्तो बदनाम गर्नु चाहिँ नगर भन्न चाहन्छु तँलाई। अनि मैले पनि जोड्न चाहेँ, म पनि गएको अनिल सुनालाई भेट्न होइन, मलाई त्यस्तो केही भन्नु होइन, गयो भिडियो गरायो बस्यो आयो होइन। म एक दिन बसेर आउँदा केही गरिनँ होइन, आफ्नो फ्यान फलोवर्स भनेको यस्तो हुनुपर्छ कि केही गरिनँ त मुलाई एक दिन एक बिहान गएँ भन्दैमा त्यस्तो भिडियो गराउनु त हुनु थिएन, त्यही पनि गराइस् ठिक छ। अब तैँले भ्युजकै लागि हो भने गरी खा भनेर अनिल दाइले पनि त्यस्तो भन्नुभएको छैन होला, म पनि भन्न चाहन्न। अनि छोटो मिठो म गएको भिडियो पनि हेर्नु होला, यो पाखीलाई कस्तो आउनु पर्छ, उहाँ दाइसँग रेस्पेक्ट गरेर गएपछि दाइलाई माया गरेपछि कसरी रिस्पोन्स दिनुपर्छ पहिला हेर पाखे।
म्याग्दीदेखि दुःख कष्ट गरेर भेट्न आयो, अब ठिक छ आयो।
हजुर
मैले चाहिँ ल्याएर छु, तिमीले उसले चाहिँ मलाई नेपालको झन्डा ल्याइदियो, thank you so much त्यसको लागि चाहिँ।
हजुर
मैले किन ल्याइदियो भनेर सोधेको, म लास्टमा जय नेपाल भन्छु नि त, अनि त्यही भएर चाहिँ ल्याइदिएर हामी तिनजनाले ल्याइदिएको थियो। Thank you so much त्यसको लागि चाहिँ। अब बिचरा उहाँदेखि टाढादेखि दुःख गरेर आयो, त्यही नै हो खुसीको कुरो चाहिँ है। के छ तिम्रो नाम छ है च्यानल?
हस् छ सुभाष विक।
सुभाष विक छ अरे। अब एउटै कम्युनिटीको मान्छेलाई सपोर्ट गरिदिनु होला सबैजनाले, जोसुकै भयो भने सपोर्ट चाहिँ गर्नुपर्छ हामीले, अनि मेहनत गर्न पनि छोड्नु नै, फेरि मेहनत गर्नुपर्छ ल।
हस् हस्।
त्यही हो, साउट आउट छ हाम्रो सुभाषलाई।
ओके साथीभाइहरू, तपाईँले यो भिडियो पनि हेरिसक्नु भएको छ होला, के कस्तो छ भनेर प्रतिक्रिया दिनु नबिर्सिनु होला भन्न चाहन्छु। अनि यसरी कसरी भेटेँ होइन, त्यो पाखेले र त्यो भाइरस ब्रोले र मैले कसरी भेटेँ, कुन राम्रो छ अनि त्यो कमेन्ट पनि गर्नु होला भन्न चाहन्छु। अनि फेरि दाइसँग नै ठिक छ ल, अझै भयो सुरुचोटि गऱ्यो होइन, अब गल्ती गर्यो ठिक छ, भएन भनेर यो पाखे राजकुमार दाईलाई पनि भेट्न गएको रहेछ। त्यसको भिडियो चाहिँ हालिनँ म, किनभने यो भाइरसलाई कति भन्नु होइन। अब मैले भिडियो पनि हेरिरहेको थिएँ, अनि त्यही पनि यहाँ कता कता के के भन्दै थियो अरे थोरै। अनि पाखेले राजकुमार दाईलाई र अनि फेरि कान्छा एफएक्स हाम्रो दाई होइन, न्युज सम्बन्धी हाल्नुहुन्छ होइन कान्छा एफएफएक्स दाईले। अनि फेरि त्यो दाईलाई पनि कान्छी भन्दै थियो, तेरीमा तँलाई नाम प्रोनाउन्सिएसन गर्न आउने रहन्छ बरु होइन, कान्छा दाईले कान्छी भन्ने। अनि त्यो दाईको चाहिँ भिडियो पनि हेर्नु होला भन्न चाहन्छु।
मलाई रोस्ट हान्ने मान्छेको इन्ट्रो हेरौँ है, आज इन्ट्रो रियाक्ट गर्ने मेरो साथीहरूसँग। त्यसको इन्ट्रो हल्का अचम्मको लाग्ने कि, मतलब साइको जस्तो इन्ट्रो के, छपरी जस्तै लुक छ होइन। अब त्यसको इन्ट्रोमा रियाक्ट गर्न मेरो साथीहरूसँग कस्तो कस्तो कसले के के भन्दो रहेछ है त हेरौँ।
कान्छा एफएफएक्स दाईले चाहिँ रोस्टर पनि भिडियो रोस्ट च्यानल पनि खोल्नु भएको रहेछ, अनि यसलाई रोस्ट हान्नु भएको रहेछ। जस खुसी लाग्यो, म त मजाले पेट मुसारी मुसारी हाँसेँ। अनिल सुनार दाईलाई पनि लास्टै टर्चर दियो, लास्टै टेन्सन दियो, अनि पछि बल्ल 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 फुक्यो। अनि भएन भने लौ त ठिकै थियो, भएन भने राजकुमार दाईलाई धरी छोडेन, अब आउँदै राजकुमार दाईलाई पनि छोडेन, अनि केही छैन ल ठिक छ भनेर फेरि अनि भएन भनेर सबै थोक बिर्सिसकेका थियौँ। अनि फेरि भएन भनेर हाम्रो एउटा नेपालकै एउटा वान अफ the best होइन, अब युट्युब जस्तो कठिनपूर्ण युट्युब प्लेटफर्म लिएर होइन सङ्घर्ष गरेर 5 मिलियन सब्सक्राइबर कम्प्लिट भएको टुबी गेमर दाईलाई पनि भेट्न गएको रहेछ होइन। अब कामको कहिलेकाहीँ अब यताउता टेन्सन हुन्छ, अब भिडियो एडिटिङ यताउता होइन, रेस्ट अब भिडियो एडिटिङ गर्नुपर्छ कहिलेकाहीँ, अब यताउता लाइभमा जाने यताउता हुन्छ, कहिलेकाहीँ थकै लाग्छ, सुत्न पर्छ होइन। यो मादरचोद गएर टुबी दाई भन्दै बोलाएको थियो, तर दाइले चाहिँ हुन पनि हो होइन, अब घरमा गएपछि अब आफ्नो केही काम हुन्छ छुट्टै पर्सनल हुनसक्छ। यो मुला कहाँको के हो र, यो आउन बित्तिकै भेट्न आइदिने होइन, जे गर्नुभएको हाम्रो टुबी गेमर दाइले ठिक गर्नुभएको जस्तो लाग्यो। अनि किन भन्दाखेरि अब काम हुन्छ, केही हुन्छ, छुक्क रेस्ट गरे पनि त अब कति भिडियो गराउनुहुन्छ, यताउता गेमिङ खेल्नुहुन्छ, लाइभ जानुहुन्छ, थकै लाग्छ होइन, सुतेर बसेको रे अब आफ्नो लाइफ होइन, सुतौँ बसौँ हगौँ त पाकेलाई के चाहियो भन्नु पर्यो, तर दाइले चाहिँ त्यस्तो भन्नु पर्ने भएन होइन। अनि फेरि त्यो भिडियो चाहिँ छोटो क्लिप हेर्नु, अनि त्यसपछि फेरि गफ गरौँ भाइ त।
अब भेट्ने होइन कसैसँग, जति रिक्वेस्ट गरेँ नि। देख्यो कस्तो रियाक्सन रहेछ। थु मासाला यस्ता युट्युबर माथि त मादर भेट्न सकिन्न, मिटिङमा छु रे यता हेनतेन रे, के गरेर हेनतेन मासाले भर्खर सुतेर उठ्यो। के भनेको त्यसले अघि भाइले सुरुमा भेट्न जाँदा के अरे अहिले छैन, घरमा छैन, बाहिर घुम्न गएको फ्यामिलीसँग। यार मैले हेरिरहेको छु त्यहाँ स्टोरी होइन, दाइलाई फलो गरेर राखेको छु यार इन्स्टाग्राममा टिकटकमा होइन, त्यहाँ सबैमा। अह छैन के कति छैन मासा त्यो मैले त्यो हेऱ्यो होला नि त्यो। यो भ्लग चाहिँ हल्का लामै जान्छ है होइन। मैले त्यसमा के भन्दा टुबी दाइ यार दुई तिनचोटि आइसकेको म यहाँ, दाइ हुनुभएको थिएन, ओके मैले माने। एकचोटि एटिट्युड त्यसलाई नेपाली जनतामाथि भरोसा छैन पहिलो सुरु त। त्यसको नेपालीमा भिडियो आउँछ हो, गेमिङको भिडियो केमा आउँछ? हिन्दीमा। के हिन्दीमा बनाएको त्यसले? नेपाली जनतामाथि भरोसा छैन, सपोर्ट कसले गरेको नेपालीले। तर न असल यति भेट्न टाइम छैन कि यति लखाटिरह भाइ। टुबी त गेम त्यो युट्युबर नभने क्या, जब यस्तो एटिट्युड राख्नु आउने भाइ। टुबी केही गरिरहेको छैन त्यो दाइ भन्छु यार, छोट नल्ला हो।
घरमै बसिरहेको छ त्यो मान्छे होइन, घरमै बसिरहेको क्या त्यो टुबी दाई। तर ना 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 भेट्ने किन?
जे छ जस्तो छ आफ्नै ठाउँबाट गर्ने यताउता। मान्छे हेर्ने त्यो स्कुलै नपढे जस्तै कि यस्तो गरेपछि कसरी बोल्ने हो, के गरेर बोल्ने, स्कुल पढेर हुन्छ कि जस्तो लाग्यो मान्छे हेर्दै। बाहिर यो मान्छे हेर्दै कस्तो हरामी छ, यसको थोपडा देख्दै जहाँ भेट्यो त्यहीँ एक दनक दिनु जस्तो छ। अब दिन पनि नमिल्ने अर्को मान्छे होइन। अनि यो म चाहिँ के भन्न चाहन्छु भने बरु तपाईँहरू यो भाइरसले देखे पनि लुक्नु होला युट्युबर दाईहरू, बरु एक दुई दिन नदेखिनु होला यसको वरिपरि नै होइन। किन भन्दाखेरि गएर बदनाम गरिदिने, आफ्नो युट्युबमा भ्युज आउने यताउता, यो ठिक होइन। हुन त भेट्न अब म पनि गएको होइन, धेरै पराई ठाउँमा गएको छु, अब कस्तो कस्तो युट्युबर दाईहरूलाई भेटाएको छु। तर त्यस्तो हामी त गइन्छ, अफ क्यामेरा गइन्छ, अनि यताउता गफसफ हुन्छ, फोटोसोटो खिचिन्छ, अनि दाईको अनुमति लिएर भिडियो गर्छ, दाई म पनि यस्तो भनेपछि ल गराउनु बाबु भनेपछि गराइन्छ। यसरी गराउनु पर्छ भिडियो चाहिँ होइन। अनि त्यो अरूलाई घोचाएर होइन, ऊ दाईहरूको कति मिहिनेत छ यार होइन। सुरुमा अब हामी जस्तै होइन, अब हामी जस्तैबाट लेभल हाम्रै लेभलबाट उठ्नुभएको, अब होइन बिस्तारै सङ्घर्ष गरेर दुःख गरेर बल्ल बल्ल आफ्नो सफलता हासिल गर्न खोज्नु भएको छ। अनि हामीले पनि त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ। अनि यो फोहोरलाई चाहिँ छिटोभन्दा छिटो कारवाही होस्, या त यसको युट्युब च्यानललाई ब्यान होस्, या त यसको टिकटक युट्युब सब ब्यान होस्, अनि त्यही यसलाई कानुन बमोजिम कारवाही गरे राम्रो हुन्थ्यो जस्तो लाग्छ। अनि साथीभाइहरू, यो भिडियो गराउनुको मेन रिजन होइन, म किन खुसियाली छु, किन भिडियो यसरी गराएँ भन्दाखेरि, अब म चाहिँ यस्तो खुसी किन छु भन्दाखेरि, कस्तो हाम्रो नेपालकै वान अफ the best होइन, नम्बर वानै भने पनि हुन्छ, मेरो लागि त नम्बर वानै हो होइन। दाइकै भिडियो हेरेर म यहाँसम्म आएको पनि भन्न चाहन्छु। अनि हाम्रो एमआरबी दाई विविधजङ थापा होइन, नेपालकै नम्बर वान मोटो भ्लगरमा अहिले उहाँ हुनुहुन्छ है। अनि अरूलाई के लाग्यो तर मलाई चाहिँ नम्बर वानै हो होइन, 100मा 100% हो। कस्तो हाम्रो दाई चाहिँ युएसए गइसक्नु भएको छ होइन। मलाई चाहिँ के डाउट लाग्थ्यो भनेपछि अब यसले अनिल सुनार दाईलाई गएर नराम्रो बनायो होइन, के अब त्यस्तै गरायो, राजकुमार दाईलाई पनि अलिअलि टर्चर यताउता गरिरहेको थियो। अनि हाम्रो एनएक्सटी अनि फेरि एफएफ कान्छा दाईलाई, अनि फेरि हाम्रो टुबी गेमर दाईलाई होइन, अनि फेरि तिनजनालाई लगभग चारजनालाई त यसले नराम्रो बनाएरै छोड्यो। तर हाम्रो नेपालकै वान अफ the best होइन, अब सबैको मन मुटुमा रहनुभएको एमआरबी दाईलाई चाहिँ कस्तो केही गरेँ, म त कता कता यो जान्छु जस्तो लागिरहेको थियो कि त्यहाँ गएर दाईको पनि बिजोत हान्ने यताउता नराम्रो हरकत गर्छु जस्तो लागिरहेको थियो। होपफुल हाम्रो एमआरबी दाई चाहिँ युएसए गइसक्नु भएको छ होइन, खुसी लाग्यो। किन भन्दाखेरि यसले गएर भेटाएर नराम्रो हुन्छ, इफेक्ट पर्छ नि त, अनि यहाँ भएको आफ्नो ठाउँलाई रिप्रेजेन्ट गर्छु म्याग्दीलाई भनेर माथि बढ्नु भएको होइन। कस्तो यो भाइरस चाहिँ त्योमा पुग्न सकेको रहन्छ, खुसी लाग्यो। अब चाहिँ यो राम्रो मलाई चाहिँ के लाग्छ भने यसलाई जहाँदेखि यहीँ हानिदिन्छ जस्तो लाग्छ कि,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
त्यो चाहिँ ठिक लाग्दैन। हो जाने हो, म पनि जान्छु, सबै जानुहोस् भन्न चाहन्छु। आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्नुपर्छ, आफूलाई मन परेको मान्छेलाई भेट्नुपर्छ, बस्नुपर्छ, खानुपर्छ, तर त्यस्तो नराम्रो तरिकाले जानु हुँदैन भन्न चाहन्छु। म पनि जान्छु होइन, गएको हो जाने, राम्रो तरिकाले बोलिदिने, दाइको अनुमति लिएर भिडियो गर्ने, अब सानो हाँसो ठट्टा गर्ने, अनि एउटा मेमोरियलको लागि भिडियो र फोटो खिच्ने आउनु भइहाल्यो। 150 फोक्कैमा गएर नराम्रो भनेर केही हुनेवाला छैन। हुन त यसलाई जति सुनाए जति अर्थ गरे पनि नराम्रो हामी नै हुने हो। होपफुल यो भिडियो त्यो भाइरस खाते भातेलाई पुगाइदिनु हुन भन्न चाहन्छु म चाहिँ होइन। अनि म चाहिँ यहाँ अलि हावा आइरहेको छ, अनि मलाई भिडियो गराउनै मन लागेको थिएन, बरु हावै लाओस् जे लाओस् यसको लागि चाहिँ भिडियो गराउनै पर्छ भनेर मैले गराएको। अनि त्यस खुसी लाग्यो। यो चाहिँ यामारी दाईलाई भेट्न गएन, गएको भए हाम्रो यामारी दाईको पनि हाम्रो मनमुटुमा रहनुभएको दादाको पनि नराम्रो हुन्थ्यो होला। भएको भए त कसम यसलाई म्याग्दीले दाजुभाइ तथा दिदीबहिनीहरूले कसम यामारीको फ्यान धेरै म्याग्दीमा हुनुहुन्छ, छोड्नु हुन्थेन जस्तो लाग्छ होइन। केही कारवाही कानुन बमोजिम गर्नुहुन्छ जस्तो लाग्छ, किनभने आफ्नो बारेमा जे गरे पनि जसो गरे पनि अरूको बारेमा केही भन्नु हुँदैन, अनुमति लिएर गर्नुपर्छ, त्यही नै भन्न चाहन्छु। अनि म चाहिँ यो भिडियो गराउन भनेको थिएँ तर गराउने बाध्यतै पऱ्यो, अनि त्यही नै हो। अब जोसुकै होस्, सानै युट्युबर होस् ठुलै युट्युबर होस्, सानैबाट स्ट्रगल गरेर होइन केही बन्नु छ भने त्यो राम्रो हो, तर अरूकोमा गएर यस्तो यस्तो नगर्नु होला भन्न चाहन्छु। अनि त्यही नै हो, म पनि धेरै मिहिनेत गरेर भिडियो गराएको छु यो भाइरसको लागि। अनि यो भाइरसलाई पनि केही सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। अनि साथ सपोर्ट माया तपाईँहरूको अझै छ होइन। अनि म चाहिँ भिडियो गराउँदिनँ होइन, मैले दुईवटा भिडियो गराएको थिएँ, त्योमा चाहिँ राम्रै रिस्पोन्स आएको थियो। अनि मलाई साथीभाइहरूले आफूले केही गरेर देखाऊ, अरूको भिडियोबाट यस्तो हुन्छ उस्तो हुन्छ, अब यो न्युज गराएको राम्रो हो तर आफ्नै भिडियो गराउँ भन्ने तरिकाले मैले गराएको थिएँ। तर यो भिडियोबाट चाहिँ मलाई गराउनै पर्यो होइन। मादरचोद त्यसलाई भेटाएको भए मैले यो ढुङ्गाले हानिदिन्थेँ होला जस्तो लाग्छ होइन।
अच्छा बात नहीं है।
चाहन्छु हाम्रो मनमुटुमा रहनुभएको यामारी दाईलाई भेट्न गएन होइन, गएको भए हाम्रो दाईको के आउनु त हाम्रो दाईबाट यामारी दाईकोबाट चाहिँ राम्रै रिस्पोन्स आउँथ्यो होला होइन, राम्रै गर्नुहुन्थ्यो होला, तर चाहिँ त्यसले चाहिँ नराम्रो गर्थ्यो होला जस्तो लाग्थ्यो होइन। त्यही नै भन्न चाहन्छु साथीभाइहरू। धेरै माया छ। अन्तिमसम्म हेर्नुभएको छ भने के कस्तो लाग्यो कमेन्ट लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला। यति भन्दै बिदा माग्न चाहन्छु। Thank you for watching this video. हस्त जय नेपाल। यो भाइरसबाट बचौँ, स्वच्छ हौँ। हस्त जय नेपाल।